पर्सि 15 गते मान्छे मर्यो भने त्यसको दोषी शेरबहादुर हो, त्यसको दोषी कङ्ग्रेस। आज राजीनामा गरिदिनु नि, 15 गते के हुँदैछ त्यो सुरु भइसक्यो। यहाँ कार्यकर्ताहरूलाई ओलीजीले एमालेलाई अर्डर भइसक्यो। कर्फ्यू त लाग्छ नै, कर्फ्यू लाग्छ, त्यो कर्फ्यूमा हिँड्न सक्ने एमालेका कार्यकर्ता त्यसरी त कब्जा हुन्छ।
आकलन गरेको छ। कर्फ्यू लाग्छ,
त्यही दिन अगर सरकारले कर्फ्यू लगायो भने त्यही दिन गणतन्त्र सिद्धियो भनेर हामीले बुझ्नु, त्यो चाहिँ एउटा राम्रो कदम हुन्छ।
यो
गणतन्त्र अन्त हुन्छ, यी तिनवटा नेताले भाग्नुपर्छ, त्यो चाहिँ राम्रो हो, भाग्नै पर्छ।
भाग्नुपर्छ। कसरी? कर्फ्यू त सरकारले लगाउने हो नि।
त्यसै हो त नि। त्यही कर्फ्यूको बेलामा मान्छे निक्लिँदैन, मान्छे ननिक्लिएपछि हेलिकप्टर लिन्छ जान्छ। जसको हातमा सबै शक्ति छ उसले के चाहिँ कब्जा गर्न खोजेको हो? त्यहाँ गएर कब्जा गरेर चाहिँ यिनीहरूलाई पस्न नदिनु भनेको मतलब कोही भित्र पस्यो, त्यहाँ जुलुस आयो, जनता आयो भने तिनीहरूलाई मारेर पिटपाट गरेर भगाउनु भनेको हो नि। भाइले भने जस्तो पुलिसलाई किन नहराएको? पुलिस एउटा दर्शक मात्रै हुन्छ यो लडाइँ हेर्ने। पछि चाहिँ डरलाग्दो होला भन्ने कुरा त देखिसक्यो नि।
पर्सि डरलाग्दो हुन्छ।
त्यसको मतलब के? कब्जा गरेर भाइ हिँड्न नपाउने हो। ओलीजीले काठमाडौँ कब्जा गर्छु भन्दाखेरि यो भिडन्तको हिंसाको राजनीति सुरु गर्नु हो उहाँले। कम्युनिस्टहरू त्यसैबाट सुरु हुन्छ। अहिले गणतन्त्र भएको त 19 वर्ष भयो नि, के चाहिँ ख्यास्यो त, के नाप्यो, के देखायो? देश त सिद्धियो नि। जुन प्राइम मिनिस्टरले अहिले एउटा यस्तो मौका आएको छ, यो कम्युनिस्टहरूले सिद्ध्याउन आँटेको प्रजातन्त्रलाई बचाउने एउटा मौका पाएको छ, त्यो हो रमेश लेखकको राजीनामा। प्राइम मिनिस्टरले भनेको कब्जा गर्ने जुन कुरा हो त्यसको मानव अधिकारले विरोध गर्न सक्दो रहेछ भनेदेखि कङ्ग्रेस पार्टी किन विरोध गर्न सकेन? जति कमजोर ओलीजी हुनुहुन्छ जिन्दगीमा म त्यति कमजोर कहिले हुनुहुन्न थियो होला।
स्ट्यान्डर्ड खबरमा विशेष संवाद गर्नको लागि अहिले हाम्रो साथमा हुनुहुन्छ विश्लेषक तथा राष्ट्रिय सवाल अभियानका संयोजक श्याम बस्नेत। सरलाई स्वागत छ।
धन्यवाद।
अब यतिखेर नेपालका प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखक सर्वाधिक आलोचित अनि सर्वाधिक दबावमा परेका पात्रहरू हुनुहुन्छ। प्रधानमन्त्री भन्नुहुन्छ यो काठमाडौँ पुरै नेकपा एमाले कब्जा गर्नुपर्छ, जनता जनता जाऊ, भिड हो, झगडा गर हो। अनि गृहमन्त्री चाहिँ फेरि भिजिट भिसा जस्ता यस्ता मानव बेचबिखन जस्ता गम्भीर प्रकृतिको मुद्दामा यतिखेर जोडिनु भएको छ। जनताले सबैभन्दा सुरुमा सुशासन र डेलिभरी आशा पाउने जुन निकाय भनेको नै प्रधानमन्त्री र गृहमन्त्री हो। अब उहाँहरू नै यस्ता यस्ता विभिन्न काण्डहरूमा मुछिएपछि जनताले अब यतिखेर सुशासनको अनुभूति गर्न पाउँछ होला त?
त्यो चिज त अब भाइहरूले हेरिराख्नु भएको छ। आज सदन चल्न सकेन। हाम्रो नेपालीमा एउटा कहावत छ क्या, थुतुनो र कोनी के बचाउनु भन्छन् मान्छेलाई। अर्को पनि एउटा भनाइ छ, दशा लागेपछि भित्तामा लेखेको मुजुरले पनि ठुङ्छ भनेर भन्छन्। अहिलेको यसमा ठ्याक्कै लागु हुन्छ। कुनै पनि देशको प्रधानमन्त्रीले सत्ता कब्जा त उसैको हातमा हुन्छ नि त, फेरि के चाहिँ कब्जा गर्न जानुपर्ने हो? त्यो भनेको अब के भनौँ, अब आफ्नै प्रधानमन्त्री हो, यो उहाँलाई दशा लाग्यो भन्ने हुन्छ। आफ्नै कारणले उहाँ आफ्नो राजनीतिक क्यारियर मात्रै होइन, हामीलाई पनि लिएर डुब्दै हुनुहुन्छ। जहाँसम्म रमेशजीको कुरा छ, म रमेशजीलाई व्यक्तिगत रूपले राम्ररी चिन्छु, मेरो राम्रो सम्बन्ध पनि छ। उनी एउटा पर्फेक्ट जेन्टलम्यान हुन्, त्यसमा कुनै दुई मत छैन। तर जब अर्काको लागि काम गर्नुपर्छ त्यसमा कम्प्रोमाइज हुन्छ। त्यो मान्छेलाई त्यहाँ राख्नको लागि, त्यहाँबाट पैसा उठाउनको लागि, यो त पहिलेदेखि नै चलिरहेको, खालि मान्छे चेन्ज हुने हो, को प्राइम मिनिस्टर हुन्छ उसको अनुसारले त्यहाँ राखेको हुन्छ। यो पैसा तलदेखि माथिसम्म पुग्छ, नभएदेखि यो परम्परा चल्ने नै थिएन, एउटा आएर रोकिदिन्थ्यो। जोसुकै प्राइम मिनिस्टर होस्, सबैले गरेको छ, सबैले खाएको छ। अहिले रमेशजीलाई सबैभन्दा अप्ठ्यारो के परेको छ भने कसको लागि कसको भनाइमा गरेको हो त्यो भन्न मात्रै उहाँलाई अप्ठ्यारो छ। मेरो विचारमा आज बोल्न दिएको भए हुन्थ्यो, विपक्षीहरूले पनि बोल्न नदिँदाखेरि चाहिँ हामीहरूले एउटा मौका गुमाएको छ। सायद उहाँले केही एउटा कङ्क्रिट कुरा गर्नुहुन्थ्यो कि आज ओलीजीले काठमाडौँ कब्जा गर्छु भन्दाखेरि यहाँ के भन्छन् डिक्टेटरसिपको चाहिँ हामीले आभास पाएको छ। यो खाँटी कम्युनिस्ट शैली हो। यो कब्जा गरेर अनि बलको भरले हामीहरूले शासन गर्ने, त्यसको चाहिँ एउटा जवाब दिनुहुन्थ्यो कि रमेशजीले, मैले त्यो आश गरेका थिएँ। खैर, मेरो रमेशजीलाई सल्लाह के छ भनेदेखि उहाँले राजीनामा आफ्नो लागि होइन, यो देशको प्रजातन्त्रको लागि हो, नेपाली कङ्ग्रेस पार्टीको लागि उहाँले दिनुभयो भनेदेखि यो कम्युनिस्टहरूले के अरे कब्जा गरेको सरकार हो यो। यो कङ्ग्रेसको यसमा केही दम चल्दैन।
हेर्नु न रमेश लेखकले पार्टीलाई अप्ठ्यारो पार्दिन, म राजीनामा दिन तयार छु भनिरहँदाखेरि पनि अहिलेका यी सत्ता जुन मन्त्री परिषदमा रमेश लेखकको कुनै पनि दोष देखिएन, त्यो कारणले राजीनामा दिनु पर्दैन भनेर अनुसन्धान हुनु अगाडि नै क्लिन चिट दिइसक्यो अहिले गृहमन्त्री रमेश लेखकलाई।
होइन, कसले चाहिँ दिनु पर्दैन भनेको छ, जसले यो गराएको छ त्यो ग्रुपले दिनु पर्दैन भनेको छ। एउटा ठुलो ग्रुपले त दिनुपर्छ भनेको छ नि नैतिकताको आधारले। अगर रमेशजीले यसमा राजीनामा दिनुभयो भनेदेखि उहाँ एउटा नेपालको प्रजातन्त्रको आन्दोलन या बचाउनेमा, यो देशको प्रजातन्त्र बचाउने, नेपाली कङ्ग्रेसलाई बचाउनेमा चाहिँ उहाँको इतिहासमा नाम दर्ता हुन्छ। उहाँले दिनु भएन र सरकारलाई मनपरी गर्न दिनुभयो, शेरबहादुर र ओलीजीलाई मनपरी गर्न दिनुभयो भने उहाँ यहाँ यो देशको प्रजातन्त्रको हत्याराको रूपमा दर्ता हुनुहुन्छ। त्यसकारण मान्छेले शहीद भएका छन्। राणा टाइममा चारवटा शहीदहरूले आफ्नो ज्यान नदिएको भए आज प्रजातन्त्र आउने थिएन, 7 साल आउने थिएन। त्यस्तै उहाँले ज्यान दिनु त परेको छैन, उहाँले त्यो एउटा जाबो आजको 14 महिनापछि त्यो त्यसै जाने पोस्ट हो। जुन दिन ओलीजीले राजीनामा गर्नुहुन्छ त्यो त्यसै जाने दिन हो। 14 महिनापछि उहाँको 14 वर्षको चाहिँ राजनीति चाहिँ सुदृढ हुन्छ, ग्यारेन्टी हुन्छ र उहाँको आजको एउटा कदमले नेपालको राजनीति बाँच्छ, नेपालको प्रजातन्त्र बाँच्छ। मेरो उहाँलाई अनुरोध मात्रै होइन, सल्लाह पनि के हो भनेदेखि उहाँले त्यो गर्नुहोस्।
अब तपाईँले जाबो 14 महिना बाँकी छ भन्नुभयो, अहिले यो जति पनि बाहिर सुन्नमा आएको भनाइअनुसार गृहमन्त्री रमेश लेखकलाई दिनको 50 लाख रुपियाँ चाहिन्थ्यो रे। अनि दिनको 50 लाखको दरले त 14 महिनासम्म गृहमन्त्रीले कति कमाउने हो थाहा छैन, अनि किन दिन्छन् राजीनामा?
रमेश लेखकलाई 50 लाख चाहिन्थ्यो कि जसको लागि रमेश लेखकलाई त्यहाँ गृहमन्त्री बनाए उसलाई चाहिने हो। तपाईँहरूले नबुझेको कुरा यो हो। रमेश लेखक त एउटा त्यहाँको चाहिँ चौकीदार जस्तो हो या पिउन जस्तो मात्रै हो। पैसा त अर्कै ठाउँमा जान्छ नि, अर्कै ठाउँमा जान्छ नि।
त्यो माथिसम्म पुगेको छ त्यो लहरा।
म यति चाहिँ थाहा छ कि रमेश लेखकले त्यहाँ चाहिँ पैसा कबुलेर चाहिँ त्यो मन्त्री पद लिएको होइन, त्यो चाहिँ म रमेश लेखकलाई चाहिँ क्लिन चिट दिन्छु त्यसमा चाहिँ। तर उनी एउटा कङ्ग्रेसको तर्फबाट, पिन नभनौँ शेरबहादुरजीको तर्फबाट त्यहाँ गृहमन्त्री भएका हुन्। यो पैसा टप लेभलमा बाँडिन्छ, केही दिँदा हुन् के अरे जुन आउँछ नि भरियाहरूले बोकेकोमा जुन भाडा पाउँछ त्यो मात्रै हो रमेश लेखक। रमेश लेखकको राजनीति यी दुईटा नेताले फसाइदिए, प्रचण्ड र के शेरबहादुर र ओलीले बिगारिदिए।
यदि रमेश लेखक यसरी साँच्चीकै यो काण्डमा दोषी ठहर, अनुसन्धान होला बिस्तारै, दोषी ठहर भयो भने त उहाँले लहरो तान्दा पहरो फर्किन्छ भनेको जस्तो माथिसम्म पुग्छ यो च्यानल।
पुग्छ नि यो। सुन्नु न, त्यो मात्रै होइन, त्यहाँ सुन स्मगल हुन्छ हो कि होइन, त्यहाँ ड्रग स्मगल हुन्छ, त्यहाँ जाली नोट स्मगल हुन्छ, मान्छे त स्मगल भइराखेको छ। के अरे भुटानी शरणार्थीको पनि काण्ड त्यही नै हो, त्यहाँबाट हात हतियार स्मगल हुन्छ। यो एउटा सेक्सनको दिनको 50 लाख छ भने अझ त्यो 50 लाख त अहिले मान्छेले भनेको मात्रै हो अन्दाजी। अहिले हाउसमा अघि कुरा गरेको म सुन्दै थिएँ, हाम्रो के अरे पुन हो क्या अरे पहिलेको अर्थमन्त्री वर्षमानजीले, उहाँ त अर्थमन्त्री हो नि, उहाँलाई त थाहा छ नि त्यो चिज, उहाँले पनि यो चाखेकै छ नि, अघि नचाख्ने को छ र, त्यो उहाँलाई थाहा छ।
वर्षमान पुन।
उहाँले त 4 अरबभन्दा कमको कुरा छैन। उहाँले राजीनामा दिनु अर्को आउँछ, त्यसले आखिर उसको भाग पाउने होइन, यो सरकार र यो नेतृत्व यो गठबन्धन जसको हो त्यसले त भाग पाइराखेकै छ नि। आज उहाँले राजीनामा दिनु भएन भने 14 महिनापछि जब उहाँको चेन्ज हुन्छ, कुनै न कुनै दिन नेपालमा यस्तो दिन आउँछ जब यहाँ भ्रष्टाचारका सबै काण्डको छानबिन हुन्छ, त्यो दिन आउँदैछ। त्यस बेलामा रमेश लेखकले के गर्नुहुन्छ? त्यस बेलामा त उम्किन सक्नुहुन्न,
यदि रमेश लेखक साँच्चीकै इमान्दार मान्छे हुन् भने त उहाँले सबैको भण्डाफोर गर्न सक्नुहुन्छ नि।
भण्डाफोर गर्नै पर्दैन। उहाँले राजीनामा मात्रै गरेपछि 3 करोड नेपालीले मात्रै होइन, दुनियाँभरका नेताहरूले बुझ्छन् यहाँ के छ भन्ने कुरा। ट्रम्पले त्यसै यो फ्रडहरूको कन्ट्री हो, यो करप्टहरूको कन्ट्री हो भने त्यसै भनेको छ। ट्रम्पले भनेको, मैले भनेको हो, भाइहरूले भनेको त होइन नि, या सांसदले भनेको त होइन नि, ट्रम्पले भनेको हो। म त पञ्चायत टाइमदेखि, राजा महेन्द्रको शासनकालदेखि, बीपीको शासनकालदेखि यो व्यवस्था नेपालमा कसरी शासन चल्छ भन्ने कुरा म बुझेको मान्छे हुँ है। यो अहिलेदेखिको कुरा होइन। भ्रष्टाचार भनेको भगवानको पालामा पनि हुन्थ्यो, तर कुनै कम हुन्थ्यो, कुनै बेसी हुन्थ्यो। यहाँ भ्रष्टाचार होइन, यहाँ शोषण भएको छ, लुटेको छ, भाइको भाग खाएको छ। एकछिनलाई भनौँ, ती भाइ बहिनीलाई पैसा शोषण गरेर पठाउनु भन्दा आखिर रेमिटेन्स पठाउने त तिनीहरू नै हुन् नि त। तिनीहरूलाई पठाइदिएको भए रेमिटेन्सबाट नै भ्रष्टाचार त गरिराखेकै छन् नि यिनीहरूले, त्यसैबाट गरे हुन्थ्यो नि। तर के छ भने रेमिटेन्सबाट आउने भ्रष्टाचार या लाभ टुप्पाकाले मात्रै पाउँछन्, अरूले पाउँदैनन्। त्यहाँ पुलिसको भाग छ, त्यहाँ भन्सारको भाग छ, त्यहाँ अर्थमन्त्रीको भाग छ, त्यहाँ गृहमन्त्रीको भाग छ, त्यहाँ प्रधानमन्त्रीको भाग छ। त्यो मात्रै होइन, गठबन्धनको जो अर्को नेता छ त्यसको भाग छ, जो नेता प्रतिपक्ष छ त्यसको पनि भाग छ। त्यसकारण अहिलेसम्म यसलाई नीतिगत आवरण, नीतिगत निर्णयको आवरण दिएर यी नेताहरू बाँचिराखेका छन्। त्यो जुन दिन त्यो कानुन हटाइन्छ, एक दिन त आउँछ नि, सही नेतृत्व आउँछ होला नि, एक दिन त भाइहरूको हातमा नेतृत्व आउँछ होला नि त। त्यो नेतृत्व आएको दिन यिनीहरू मरेर गए भने पनि यिनीहरूका शाखा सन्तानबाट तपाईँहरूले वसुल गर्नुहुन्छ। त्यो चाहिँ यिनीहरूले नबुझेको। मरेर जाल्न ओलीजीका सम्पत्ति खानेबाट वसुल हुन्छ, शेरबहादुरको परिवारबाट वसुल हुन्छ, प्रचण्डका परिवारबाट वसुल हुन्छ, जुन जुन दलालले खाएका छन् त्यो वसुल हुन्छ। आजको जमानाको टेक्नोलोजी त्यो।
अब यतिखेर नेपाली जनताले आफूलाई सुरक्षित महसुस गर्नै पाएका छैनन्। झन् यो अवस्थामै अब त प्रधानमन्त्री केपी शर्मा ओली पनि गुन्डाको शैलीमा प्रस्तुत हुन थाल्नु भएको छ। आफ्नो कार्यकर्ताहरूलाई जाऊ लड भिड परेको म बेहोर्छु भन्ने जस्तो खालको अभिव्यक्ति दिन थाल्नु भएको छ। यदि उहाँले नेपालमा यसरी घुसपेटहरू भयो, त्यहाँ हत्या हिंसा केही बढ्यो, अराजक गतिविधि भयो भने आफ्ना प्रहरीलाई पो निर्देशन दिनुपर्ने ठाउँमा सिधै आफ्नो कार्यकर्तालाई सुरुमा निर्देशन दिन्छन्। यो परिस्थितिलाई कसरी हेर्नु भएको छ तपाईँले?
यो भिडन्तको हिंसाको राजनीति सुरु गर्नुभयो उहाँले। कम्युनिस्टहरू त्यसैबाट सुरु हुन्छन्। माओवादीले 10 वर्ष हिंसा गर्यो, यिनीहरूले के अरे झापामा धर्मप्रसाद ढकालको टाउको काटेर गरे। के को लागि 14 वर्ष बसेका जेल? के को लागि यी मालेहरू जेल बसेका?
गणतन्त्रको लागि रे।
गणतन्त्रको लागि ढकाललाई काटेर गणतन्त्र आउँछ? अहिले गणतन्त्र भएको त 19 वर्ष भयो नि। के चाहिँ ख्यास्यो त? के नाप्यो? के देखायो? देश त सिद्धियो नि। आज 30 खरब ऋण छ, 75 लाख मान्छेको पैसा खाइदिएको छ।
उहाँ हामीलाई पैसा खाइदियो, पैसा खाइदियो, पैसा खाइदिएन भनेदेखि त त्यो कसले खाइदिएको त्यो वसुल गर्ने ठाउँमा त उहाँ हुनुहुन्छ नि। उहाँले नबचाए कसले बचाएको छ? शेरबहादुरले नबचाए कसले बचाएको छ? प्रचण्डले नबचाए कसले बचाएको छ? भाइहरूले हामीले बचाएको छ। हामी त लुटेका छौँ नि। किन बोल्दैनन् शेरबहादुर? किन बोल्दैनन् प्रचण्ड? किन खालि हामीलाई चाहिँ गणतन्त्र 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 देखायो? भोको पेटमा मान्छे बोल्न सक्छ? बोल्न पनि त एनर्जी चाहिन्छ होला नि। मान्छे बोल्न नसकेर स्याउ स्याउ गरेको सुनेको छ कि छैन? कान थाप्दाखेरि पनि बुझिँदैन कमजोर मान्छेको। अनि भोको पेट सबै नङ्गाइदिएको छ, मान्छेको सम्पत्ति खाइदिएको छ, देश लुटिदिएको छ, अनि हामीलाई के दिएको छ भनेदेखि बोल्ने आजादी दिएको छ अरे। त बोल्ने शक्ति चाहिँ लगिदिइसक्यो। बिना शक्ति बोल्न सक्छ मान्छे? अनि त्यसको चाहिँ जवाब छैन। अगर यो यी पार्टीहरूको कार्यकर्ता र यी प्राइम मिनिस्टर भइसकेका मान्छेहरूले नलुटेको हो, त्यो चाहिँ भन्ने काम त उनीहरूको हो नि। ओलीजीले त्यहाँ उठ्नु पऱ्यो र उसलाई भन्नु पर्यो के अरे रोस्टममा बसेर कि 75 लाख मान्छेको सहकारीमा पैसा डुबेको छैन भन्नु पर्यो, कि त यसले खायो भन्नुपर्छ। जीबी राई के अरे रवि लामिछाने देखाएर हुन्छ? जीबी राईले कति खायो? 16 अरब मात्रै खाएको छ। त्यो 16 अरबमा कति अरब यिनीहरूले खाएको छ त्यो चाहिँ भन्दैन नि। जीबी राईलाई कसले लुकाएको छ? भाइले लुकाएको छ, मैले लुकाएको छ, मलेसिया सरकारले लुकाएको छ? छैन नि। भारत सरकारले लुकाएको छ? छैन नि। यिनीहरूले नै लुकाएको छ नि। पैसा चाहिँ चोरेर गइसक्यो, अनि हामीले चोरेको होइन भनेको छ भनेदेखि त जसको चोरको खुट्टा काट भन्दाखेरि खुट्टा झिकेको जस्तो कुरा त हो नि। किन बेकुफ? अहिलेको जमानामा कसैले कसैलाई बेकुफ बनाउनै सक्दैन। अघि भाइले 15 गतेको आज 13 गते भयो अरे, पर्सिको कुरा भोलि एक दिन त बाँकी छ, पर्सिदेखि त हामी एक्सन देखिहाल्छौँ, हो कि होइन? जुन प्राइम मिनिस्टरले त्यहाँ गएर कब्जा गरेर चाहिँ यिनीहरूलाई पस्न नदिनु भनेको मतलब कोही भित्र पस्यो त्यहाँ चाहिँ के अरे जुलुस आयो, जनता आयो भने तिनीहरूलाई मारेर पिटपाट गरेर भगाउनु भनेको हो नि। भाइले भने जस्तो पुलिसलाई किन नहराएको, सशस्त्रलाई किन नहराएको, आर्मीलाई किन नहराएको? किन नहराएको भनेदेखि त्यो आर्मीले र पुलिसले गर्दैन। तिनीहरूकै सन्तान छन् नि त्यो सडकमा त, तिनीहरूकै भाइ बहिनी होला नि त, तिनीहरूकै छोरा नाति होला नि त।
अब पुलिस आर्मीले टेर्न छोड्यो, त्यस कारणले अब कार्यकर्ता खटाउनु पर्ने भयो, त्यही अवस्था हो।
खटाउनु त्यो मात्रै होइन, यसले के प्रमाणित गर्छ भने अहिले जुन मुद्दा लगाएको छ चैत 15 गतेको काण्डमा, त्यो सबै त्यो फल्स मुद्दा हो, त्यो षड्यन्त्र हो, आफ्नो गल्ती लुकाउनलाई। 15 गते पनि यो 15 गते पर्सि गर्नेले त्यो चैतको चाहिँ गरेन भनेर चाहिँ प्रमाण के छ? पर्सि गर्न सक्नेले त्यो गरेन होला त। 800 भन्दा बेसी अश्रु ग्यास कसले चलायो? त्यहाँ प्रदर्शनकारीले चलाएको हो। डन्डा कसले चलायो? प्रदर्शनकारीले चलाएको हो। आगो कसले लगाउन दियो? त्यत्रो पुलिसको घेरा हुँदा हुँदै आगो लगाउन सक्छ, के अरे जडीबुटी जलाउन सक्छ, के अरे भाटभटेनी लुट्न सक्छ भनेदेखि त पुलिस के हेरेर बसेको थियो? सरकार के हेरेर बसेको थियो? जसरी पर्सि पुलिस एउटा दर्शक मात्रै हुन्छ यो लडाइँ हेर्ने, पर्सि चाहिँ डरलाग्दो होला भन्ने कुरा त देखिसक्यो नि।
पर्सि डरलाग्दो हुन्छ।
त्यसको मतलब के? कब्जा गरेर भाइ हिँड्न नपाउने हो, नचिनेको मान्छेलाई सडकमा हिँड्न नदिने हो। 11 बजेदेखि 2 बजेसम्म हामी सडकमा हिँड्न पाउँदैनौँ।
अब त यस्तो खालको नजिर बन्यो कि त्यो प्रधानमन्त्रीको अभिव्यक्ति आएपछि चाहिँ सडकमा हिँड्नको लागि पनि म एमाले हुँ भनेर हिँड्नुपर्ने अवस्था आयो क्या।
त्यसको मतलब पर्यो कि परेन? यसले देशमा प्रजातन्त्रलाई सबैभन्दा ठुलो खतरा छ। यो कङ्ग्रेसले बुझेको छ कि छैन? आज हिजोको चाहिँ जुन पदाधिकारी यिनीहरूको बैठक थियो, हेर्नु नि हाँस उठ्दो कुरा।
नैतिकताको लागि राजीनामा देऊ भनेर कसैले सल्लाह दिन्छ, त्यहाँको वरिष्ठ नेताले सल्लाह दियो। गर्ने भनेको त होइन नि शेखरले या के अरे सुनिल शर्माले या अर्को के एकजना सांसदले। उनीहरूले के भनेको भने हाम्रो परम्परा हो, हामी डेमोक्रेट हो, हाम्रो छानबिनमा चाहिँ कुनै प्रभाव छैन भनेर देखाउने हाम्रो आस्था हो, त्यसैको लागि कङ्ग्रेस हो, त्यस कारणले नैतिकताको आधारले दिनुहोस् भनेको छ। अहिले शेखरले लेखेर तिमी देऊ भने त छैन, कङ्ग्रेस बचाउन देऊ भनेको हो, शेखरलाई प्राइम मिनिस्टर बनाउन देऊ भनेको होइन नि। कङ्ग्रेसभित्रका गलत तत्त्व जसको लागि तिमी काम गर्दैछौ त्यसले माल चाहिँ त्यसले खान्छ, जेल चाहिँ तिमी जान्छौ, त्यो सल्लाह दिएको हो। रमेश लेखकले बुझ्छन् कि बुझ्दैनन् मलाई थाहा छैन। आज कङ्ग्रेस कसको कब्जामा छ? कङ्ग्रेसमा 9 लाख मान्छेको आवाज सुनिन्छ, प्रजातन्त्रको आवाज सुनिन्छ। सही प्रजातान्त्रिक सिस्टममा सही किसिमको सल्लाह दिँदाखेरि त्यसमा चाहिँ कारवाही गर्नुपर्छ भनेर कसले भन्यो थाहा छ? बीपीको आफ्नै छोरोले भन्यो। योभन्दा दुःखलाग्दो कुरा कहीँ हुन्छ? शशाङ्क कोइरालाले माग्यो नि कारवाही। अनि बीपी सुन भएको भए, अहिले बीपी बाँच्नु भएको भए शशाङ्कलाई कान समातेर दुई थप्पड हिर्काउनुहुन्थ्यो। मैले चिनेको बीपी त्यो हो। त्यसरी कारवाही गर्ने हो जसले कङ्ग्रेस डुबायो। एउटा परिवारको लागि कङ्ग्रेस डुब्दैछ, यो देशको प्रजातन्त्र डुब्दैछ। भारतमा एउटा परिवारको लागि नेहरू, गान्धी, सरदार वल्लभभाइ पटेल, आजाद, मौलाना गुलाम आजादहरूको त्यो पार्टी डुब्दैछ, डुबिसक्यो। आज हामी बीपी के अरे गणेश मानजी, किशनजी, सुवर्ण शमशेरजीहरूको त्याग तपस्या सैकडौँ कङ्ग्रेस यहाँ मरेका छन् 7 सालको क्रान्तिमा। त्यसको पार्टी कसको लागि डुब्दैछ? यहाँ पनि एउटै परिवारको लागि डुब्दैछ। मैले भन्नु पर्दैन त्यो परिवारको नाम। त्यो परिवारको पनि के अरे भारतमा राजीव गान्धी ऊ इन्डियन थियो, सोनिया गान्धी विदेशी थियो। आज सोनिया गान्धीको कारण नेहरूको पार्टी खत्तम भयो। आज शेरबहादुर जस्तो सुरुदेखि त्याग गरेर बसेको मान्छे, जेल गएको मान्छे, कसको लागि उहाँ यो कङ्ग्रेसलाई बिगार्दै हुनुहुन्छ? यो बुझ्नु नि। अहिले एउटा यस्तो मौका आएको छ, यो कम्युनिस्टहरूले सिद्ध्याउन आँटेको प्रजातन्त्रलाई बचाउने एउटा मौका पाएको छ, त्यो हो रमेश लेखकको राजीनामा। त्यसले नेपालभित्र मात्रै होइन, चाइनामा, भारतमा, अमेरिकामा त्यसको ठुलो असर पर्छ। उनीहरूले नेपालभित्र चलखेल गरेर नेपालको शान्ति, सुव्यवस्था र राष्ट्रियतामा हात हाल्नलाई हिम्मत आउनु गर्दैन।
तपाईँले यो नेपालभित्रको जुन जनताको समर्थन यो अहिलेको सरकारलाई, अहिलेको प्रधानमन्त्रीलाई छैन, यस कारणले अन्तर्राष्ट्रिय यो भूराजनीतिहरूको असर पर्छ पर्छ भन्नुहुन्थ्यो, तर खासै असर केही पनि देखिएन। प्रधानमन्त्रीलाई समर्थन छैन जनताको भन्ने त उहाँको हरेक अभिव्यक्ति पछि जति पनि जनताहरू आक्रोशित हुन्छन् त्योबाट थाहा हुन्छ उहाँलाई जनताको समर्थन छैन, तर पनि अहिलेसम्म सरकार टिकिरहेको छ, सत्ता टिकिरहेको छ।
त्यो यस्तो हुन्छ क्या, अहिले सडकमा आइराख्नु पर्दैन। अहिले सोसल मिडियाले बाइकट गर्यो भने पनि विदेशी सहायता, विदेशी सहयोग बन्द भयो भने नेपाल चल्न सक्ने स्थितिमा छैन। आज बजेटको पनि पेस हुन्छ नि त, हुन्छ कि हुँदैन? कति खरब हामीलाई ऋण चाहिन्छ, त्यो ऋण ल्याउने ठाउँ चाहिँ खै कुन चाहिँ विदेशी दाताहरूले चाहिँ हामीलाई ऋण दिन्छ? हामी त ग्रे लिस्टमा परिसक्यौँ नि त, हो कि होइन? देखिँदैन भनेको भाइहरूले होइन, भाइहरूले देख्न सक्नु भएको छ। मैले त देखिराखेको छु। मैले के देखेको छु भनेदेखि चाइनामा अहिले विद्या भण्डारी चाइनामा हुनुहुन्छ। एउटा फङ्सनमा म साधारण एउटा नेपालीको रूपमा आएको छु भन्दाखेरि विद्या भण्डारीजीले भन्दाखेरि होइन, तपाईँ असाधारण कम्युनिस्ट नेता हो, उनीहरू त कम्युनिस्ट हो, कम्युनिस्ट नेता हो, त्यसकारण नेपालमा कम्युनिजम बचाउनको लागि र कम्युनिस्ट एकताको लागि तपाईँको अहम भूमिका हुन्छ भनेर चाइनाले भनिदिइसक्यो। त्यो कसलाई भनेको? ओलीजी होइन, प्रचण्डजी होइन, माधवजी होइन, अब तपाईँले अगाडि बढ्नु हो भने हाम्रो समर्थन छ भनेको हो कि होइन? म त त्यसरी बुझ्छु। अब भारतको भनौँ भनेदेखि अहिलेसम्म भारतले टेर पुछार लगाएको छैन, न शेरबहादुरलाई लगाएको छ, न ओलीलाई लगाएको छ, न प्रचण्डलाई लगाएको छ, माधव नेपालको त कुरै नगर्नुहोस् है। अनि ओलीजी र शेरबहादुरजीलाई कसको समर्थन छ? सबैले तिरस्कार गरेको नेतृत्व बचाउन रमेश लेखक किन लाग्नु भएको छ? मैले नबुझेको कुरा यो। रमेश लेखकलाई हिजोको पदाधिकारीको बैठकमा जसले जसले राजीनामा नदिनु भने तिनीहरू कङ्ग्रेस विरोधी हुन्, जसले जसले नैतिकताको आधारले राजीनामा गर्नुहोस् भनेर सल्लाह दिए तिनीहरू प्रजातन्त्रवादी हुन्, राष्ट्रवादी हुन्, नेपालको सही किसिमको प्रतिनिधित्व गर्ने राजनीतिक कार्यकर्ता हुन्। यति चाहिँ सबैले बुझ्नु। यो कसैले कसैलाई गाली गर्नु पर्दैन। हामी चिन्दै जाउँ। हामीले राजनीति मात्रै बुझ्यौँ भने पनि को सही हो को गलत हो त्यो चिज अहिले भाइहरूले आफ्नो यो मेहनत र अहिलेको यो टेक्नोलोजी 21औं सदीको टेक्नोलोजीले तपाईँहरूले मान्छेको हात हातमा पुर्याइदिनु भएको छ। तपाईँले राजनीति बुझ्नलाई सरल बनाइदिनु भएको छ। तपाईँले पढ्नु पर्दैन, PhD हुनु पर्दैन, मास्टर्स गर्नु पर्दैन, ब्याचलर्स गर्नु पर्दैन। तपाईँ मकै पोली पोली गिट्टी कुटी कुटी तपाईँहरूले यस्तो ज्ञान दिनुभएको छ कि सरल नेपालीमा बुझाइदिएको छ को गलत को सही। यसले के गर्छ भनेदेखि आउने चुनावमा यसपालि बल मनी मसलले काम गर्दैन।
अब प्रधानमन्त्रीजीले जुन अस्तिको जुन किसिमको अभिव्यक्ति दिनुभयो त्यसपछि मानवाधिकार आयोगले पनि प्रधानमन्त्रीलाई यस्तो खालको क्षुद्र अभिव्यक्ति नदिनु भनेर चेतावनी दिएको छ। तर प्रधानमन्त्री टसको मसै हुनुहुन्न, फेरि त्यस्तै क्षुद्र अभिव्यक्ति दिन थाल्नुहुन्छ फेरि।
सुन्नुहोस् न, यहाँको मानव अधिकार आयोग कसले गठन गरेको? नेपाली सरकारले नै गरेको हो नि। उसले हिम्मत गर्यो र सही कुरा भन्यो। हिजो कङ्ग्रेसको बैठकमा यस विषयमा प्रमुख सचेतक श्याम घिमिरेले के भने, उहाँको शैली नै त्यही हो। अनि त्यसो भए ल्याएर एउटा बौलालाई ल्याएर प्राइम मिनिस्टर बनाइदिनु भने त्यो पनि सहनु हुँदो रहेछ नि त। प्रधानमन्त्री हुने त शैली हुनु पर्यो, ज्ञान हुनु पर्यो, त्यो किसिमको चाहिँ विवेक हुनु पर्यो, त्यो किसिमको आत्मविश्वास जगाउन सक्ने, जनतामा आत्मविश्वास जगाउन सक्ने खुबी हुनु पर्यो, अनि पो प्रधानमन्त्री हुनुभयो। के प्रधानमन्त्री जो पनि हुन सक्ने? कस्तो जति हिम्मत गरेर त्यो वक्तव्य प्राइम मिनिस्टरले भनेको कब्जा गर्ने जुन कुरा हो त्यसको मानव अधिकारले विरोध गर्न सक्दो रहेछ भनेदेखि कङ्ग्रेस पार्टी किन विरोध गर्न सकेन? त्यो वक्तव्यको विरोध हो नि। त्यो त कङ्ग्रेसले त त्यसको त भनेको मतलब हिजोको जुन बैठकले त अनुमोदन गरिदियो, भोलि कब्जा पर्सि कब्जा गरिदिँदाखेरि त्यसको जिम्मेवारी शेरबहादुरले लिने कि नलिने, श्याम घिमिरेले लिने कि नलिने, के अरे प्रकाश महतले लिने कि नलिने, हाम्रो के अरे प्रकाशमान सिंहले लिने कि नलिने, उसले खड्गाजीले लिने कि नलिने, शशाङ्कले लिने कि नलिने, त्यो चाहिँ भनिदिनु। त्यस बेला हामी त विरोधी हो भन्ने उसले कब्जा गरेर सब लगिसक्यो, अनि यिनीहरू त भागेर जान्छन्, नेपाल त बस्दैनन्, तपाईँ हामी त यहीँ बस्नुपर्छ, अनि हामी गुलाम हुने भयौँ कि भएन। त्यसको दोष चाहिँ कसले लिने? त्यो चाहिँ अहिले नै गरौँ न। देश खाल्डोमा पर्यो, के भएन भने शेरबहादुर यसको जिम्मा लिन तयार हुनुहुन्छ, श्याम घिमिरे तयार छन्, शशाङ्क तयार छन्। मेरो त भाइ हो, म त भाइ नै भन्छु, किनभने उसको दाजु मेरो साथी हो। किन लिन सक्दैन? जिम्मेवारी नलिने अनि नेतृत्व चाहिँ खोज्न पाइन्छ? नेतृत्व लिनलाई जिम्मेवारी लिन सक्नुपर्छ, अर्कालाई जिम्मेवारी विश्वास गर्न सक्नुपर्छ, त्यसै नेतृत्व पाइन्छ। शेरबहादुरले आज भन्नु पर्यो हामी सबै डेमोक्रेट्सहरूलाई कि ओलीजीले गरेका सबै निर्णयको जिम्मेवारी म लिन्छु, किनभने उहाँले नै टिकाइराख्नु भएको छ नि। यो सरकार कसले टिकाएको छ? भारतले टिकाएको छ, चाइनाले टिकाएको छ कि अमेरिकाले टिकाएको छ? यस्ता यस्ता बकमफुसे कुरा गरेर देशलाई डुबाउने काम चाहिँ यो सरकारले गर्दैछ भने त्यसको सबैभन्दा ठुलो दोषी नेपाली कङ्ग्रेस हो। भन्नु पर्यो सबैले, कि त भन्नु पर्यो मैले दोष लिन्न भन्नु पर्यो, होइन भने सरकार छोड्नु पर्यो। त्योभन्दा अर्को उपाय छैन नि। होइन भने हामी जति पनि प्रजातन्त्रमा विश्वास गर्ने, कम्युनिस्टलाई भोट दिन नसक्ने जति पनि नेपाली छौँ, अर्को चुनावमा कङ्ग्रेसलाई भोट नदिनु भनेर म भन्छु। यहीँबाट मैले त अभियान पनि चलाएको छु नि। अभियानको मेरो एउटा पाटो राजनीति गर्नु पर्दैन, तर राजनीति बुझ्नु। अब आउने चुनावमा शेरबहादुरजीले यो सरकारलाई निरन्तरता दिएर देश डुब्यो र यहाँ प्रजातन्त्रको चाहिँ घाँटी मृत्यु भयो भनेदेखि अर्को चुनावमा कङ्ग्रेसलाई कसैले भोट नदिनु। कसलाई छ बरु गधालाई दिनु, कुकुरलाई दिनु, मुसोलाई दिनु, कङ्ग्रेसलाई नदिनु।
अब यो 15 गते केही त हुँदैछ जुन किसिमको कुराले गर्दाखेरिमा नेपालको व्यवस्थाप्रति पनि उथलपुथल हुने सम्भावना छ। त्यो सूचना प्रधानमन्त्रीलाई गएकै कारणले अब राजावादीसँग प्रधानमन्त्री डराउनु भएर यस्तो खालको अभिव्यक्ति दिनुभयो भन्ने कुरा पनि यतिखेर आएको छ। र राजावादीहरूले प्रधानमन्त्रीको त्यो अभिव्यक्ति आएपछि झनै चेतावनी दिनुभएको छ, 1 मिनट मात्रै सडकमा एक्लै हिँडेर देखाऊ, सुरक्षा घेरा बाहिर, त्यसपछि जनताले कसलाई धुलोपुठे बनाउँछ हेरौँला भन्नुभएको छ संयुक्त जनआन्दोलन समितिबाट।
त्यो भन्नै पर्दैन भाइ, त्यो तपाईँ हामी सबैले बुझेको छ। आज जति कमजोर ओलीजी हुनुहुन्छ, जिन्दगीमा म त्यति कमजोर कहिले हुनुहुन्न थियो होला। अनि यस्तो कमजोर नेतृत्व आज लुकेर किन शेरबहादुर बसिराखेका छन्? किन अगाडि आउँदैनन्? कङ्ग्रेसको नेता हो, 14 महिनापछि म प्राइम मिनिस्टर हुन्छु भनेर बसिराखेका छन् नि। अहिले हामी त हरेक दिन यो भाषण सुन्छौँ नि ओलीजीको मुखबाट कि 14 महिनापछि म किस्तीमा लगेर टक्राउँछु भनेर। त्यो गर्ने हो भने शेरबहादुरले आज भन्नु पर्यो, ओलीजी ठिक 14 महिनापछि म यही गर्छु भन्नु पर्यो। अनि हेरौँ त कसरी भोट पाउँदो रहेछ। 12 लाख 12.5 लाखले त नयाँ पार्टीलाई दिएको देखेको छ नि। हेर्दै जानु, जति यिनीहरू गल्ती गर्दै जान्छन् कङ्ग्रेस, कम्युनिस्ट चाहिँ राजावादीकामा जान्छन् कि जाँदैनन् थाहा छैन, डेमोक्रेट्सहरूले एन्टी कम्युनिस्ट भोटहरू राजावादीकोमा जान्छ, राजा पनि नभनौँ राज संस्थावादीकामा जान्छ, त्यो चाहिँ लेख्दै जानुहोस्।
अब 15 गते कुनै किसिमको यस्तो यस्तो खालको अभिव्यक्ति आइसकेको छ, धेरैले आकलन त गरिसकेका छ, 15 गते कुनै अप्रिय घटना घट्छ। त्यो अप्रिय घटना घट्यो भने यसको जिम्मेवारी कसले लिने? अब दुर्गा प्रसाईलाई पहिलाको चैत 15 गते जसरी दुर्गा प्रसाईलाई फसाए जस्तै अब राजेन्द्र लिङ्गदेनलाई फसाउने हो?
यस गर्ने ओलीजी हो, दोष चाहिँ गएर ठोक्नुपर्छ बुढा नीलकण्ठमा शेरबहादुरलाई। ओलीलाई यहाँसम्म हिम्मत दिने को, कसले गराए?
त्यहाँ पुलिसले गोली हान्दाखेरि कसैले अर्डर दिन्छ होला नि, उसलाई त्यहाँ गोली हान्नेलाई त्यहाँको कमान्डिङले दिन्छ, त्यो कमान्डिङलाई चाहिँ त्योभन्दा माथिलाई दिन्छ, त्यसलाई प्रशासनले दिन्छ, त्यसलाई गृहमन्त्रीले दिएको हुन्छ, त्यसलाई क्याबिनेट निर्णय गरेको हुन्छ। अनि प्राइम मिनिस्टर जिम्मेवार हो कि होइन? पर्सि 15 गते मान्छे मर्यो भने त्यसको दोषी शेरबहादुर हो, त्यसको दोषी कङ्ग्रेस। आज राजीनामा गरिदिनु नि। 15 गतेको जुन त्यहाँ ताण्डव हुन्छ, अस्तिको 15 गतेको पनि दोषी शेरबहादुर हो। नेपाली कङ्ग्रेसले भोलिपल्टै राजीनामा गर्नुपर्ने हो कि होइन मन्त्री पदबाट? के त्यहाँ भएको मान्छे मरेकोलाई चाहिँ सदर गरेको हो कङ्ग्रेसहरूले? अनि यस्तालाई हामी डेमोक्रेटिक पार्टी भन्ने?
दोष त आन्दोलनको नेतृत्व, आन्दोलन गर्ने जुन नेतृत्व छ उहाँको दोष हुन्छ। अस्तिको जोना कमान्डर दुर्गा प्रसाई हुनुहुन्थ्यो, दुर्गा प्रसाई मुख्य दोषी ठहर हुनुभयो। अब सायद नवराज सुवेदी हुनुहुन्छ कि राजेन्द्र लिङ्गदेन हुनुहुन्छ थाहा छैन। यो 15 गते
सुन्नु न, केले मान्छे मर्यो त्यहाँ?
प्रहरीको गोली लागेर मर्यो।
हो अघि आन्दोलनकर्ताले मान्छे त मारेको त छैन, आगो लगायो अरे, लुट्यो अरे, त्यसको पो छानबिन हुनुपर्ने। 800 भन्दा बेसी अश्रु ग्यास कसले चलायो? 20 जनाभन्दा बेसी घाइते कसले गर्यो? कसले गर्न दियो? यो त अहिले देखियो नि। आज भाइहरू भन्दै हुनुहुन्छ 15 गते के हुन्छ भनेर आकलन गर्न सकेका छैन। 15 गते के हुँदैछ त्यो सुरु भइसक्यो। यहाँ कार्यकर्ताहरूलाई ओलीजीले एमालेलाई अर्डर भइसक्यो, हो कि होइन? के थाहा भोलि खुकुरी लिएर आउँछन् कि लुकाएर, गौडा गौडा लुकेको हुन्छ, घर घरबाट निक्लिने नदिने हो कि यहाँ टोल टोलबाट चाहिँ एउटा ग्रुप लिएर खुकुरी लिएर बस्ने हो कि हामीलाई निक्लिन नदिने हो कि?
अब राजावादीहरूले नि त्यो घटनाको आकलन गरिसकेका छन् के, त्यो त्यही कारणले राजावादीहरू पनि अब सरकारले हामीलाई यो अहिलेको कार्यकर्ता भिजिलान्तीहरू पठाएर चाहिँ हामीमाथि घुसपेट गराउँछ, त्यो कारणले अब हामी पनि हतियारसहित निस्किनुपर्छ भन्ने खालको अभिव्यक्ति दिन थालिसक्नुभयो। अब यो दुईटा एमाले र राजावादीहरू घुसपेट हुने सम्भावना बढेको हो।
हो नि,
अब
घुसपेट होइन। अब मैले भाइहरूलाई कतिपल्ट भने यो व्यवस्थाले यो संविधानलाई पूर्ण रूपले संशोधन गरेन र यो 75 लाखको पैसा तिर्न दिलाउन सकेन भनेदेखि सरकारमाथि आर्मीले हस्तक्षेप गर्छ भनेको थियो कि थिएन? भारतीयहरूले हस्तक्षेप गर्छ भनेको थियो कि थिएन?
तपाईँले त धेरै पहिलादेखि भन्दै आउनुभएको थियो।
अघि त्यो चिज 15 गते देखिन्छ, 15 गते देखिन्छ। जसरी रुक्माङ्गद कटवालको काण्डमा कङ्ग्रेसको राष्ट्रपति हुनुहुन्थ्यो रामवरणजी, हो कि होइन? आज पनि कङ्ग्रेसकै राष्ट्रपति हुनुहुन्छ रामचन्द्रजी। सेनालाई कस्तो आदेश जान्छ? चैत 15 गते त यो सरकारले त सेना त उतारेको थियो नि, थियो कि थिएन? अघि त्यस बेला पर्सि 15 गते उत्रिन्छ कि उत्रिँदैन?
अब यो 15 गते पनि कर्फ्यू लाग्न सक्छ है, राजधानीमा काठमाडौँमा कर्फ्यू लाग्छ भन्ने यतिखेर सबैले आकलन गरेको छ।
कर्फ्यू त लाग्छ नै, कर्फ्यू लाग्छ।
कर्फ्यू लाग्छ?
त्यो कर्फ्यूमा हिँड्न सक्ने एमालेका कार्यक्रम, त्यसरी त कब्जा हुन्छ नि। यो सुरु भइसक्यो भनेको यो के हो भने जब आफ्नो सैनिकहरू अस्ति भारत र पाकिस्तानको लडाइँ भयो कि भएन? 4 दिन मात्रै चल्यो अघि, तर के भयो? सबै समुद्री बेडाहरू गएर कराँचीको मुखमा गएर बस्यो, हो कि होइन? के अरे उसमा सिमानामा गएर आर्मी गएर बसे, एयरफिल्डमा सबै पाइलटहरू तयार भए, अनि लडाइँ हुन्छ नि त। त्यो अर्डर गर्नु, आफ्नो कार्यकर्तालाई तयार हुनु भन्नु होइन। अहिले त्यसलाई कङ्ग्रेसले समर्थन गर्नु, कङ्ग्रेसले भन्दैन, शेरबहादुरले समर्थन गर्नु, अहिले शेखरले किन नबोल्नु? यस्तो अवस्थामा अगर रमेश लेखकले उनी अगर डेमोक्रेट हुन्, कङ्ग्रेसिया हुन्, बीपीका अनुयायी हुन् भनेदेखि राजीनामा गर्नुभयो भने यो एउटा किसिमको त्यो बम डिफ्युज हुन्छ। ओलीजीले त्यो हिम्मत गर्न सक्नुहुन्छ जस्तो लाग्दैन।
जस्तो अब यो तपाईँले कर्फ्यू लाग्छ भन्नुभयो, साँच्चीकै 15 गते गणतन्त्र दिवसको दिनमा राजधानीमा काठमाडौँमा कर्फ्यू लाग्यो भने त यो इतिहासमै पहिलोपटक हुँदैन गणतन्त्र दिवस जुन दिनमै कर्फ्यू लाग्ने।
त्यही
अन्तर्राष्ट्रिय उनीहरूले कसरी हेर्छन् होला यस्तोलाई?
दिन यो 12 बुँदेको गणतन्त्र, यो गणतन्त्रै होइन, यो तिनजना नेताको मात्रै गणतन्त्र हो, यो सहमतिको दस्तावेज हो, यो 12 बुँदेको गणतन्त्र हो। तपाईँ हाम्रो गणतन्त्र भए आज दुःख पाउँथ्यो। त्यही दिन जुन अगर सरकारले कर्फ्यू लगायो भने त्यही दिन गणतन्त्र सिद्धियो भनेर हामीले बुझ्नु, त्यो चाहिँ एउटा राम्रो कदम हुन्छ।
त्यो कर्फ्यू लाग्ने सम्भावना बढ्यो भने पनि फाइदै हो, यो
गणतन्त्र अन्त हुन्छ, यी तिनवटा नेताले भाग्नुपर्छ, त्यो चाहिँ राम्रो हो, भाग्नै पर्छ।
भाग्नुपर्छ। कसरी? कर्फ्यू त सरकारले लगाउने हो नि।
त्यसै हो त नि। त्यही कर्फ्यूको बेलामा मान्छे निक्लिँदैन, मान्छे ननिक्लिएपछि हेलिकप्टर लिन्छ जान्छ। राजेन्द्र लिङ्गदेनले हामी जान दिन्छौँ भनेकै छ, रोक्ने त उनीहरू नै होला नि 15 गतेको दिन। जसरी राजपक्षे भाग्यो, जसरी अफगानिस्तानबाट करजाई भाग्यो, के अरे काबुलमा त पसिसकेका थिए नि त तालिबानीहरू, पसिसकेका थियो कि थिएन? तर अमेरिकन फौजले गरिदिँदाखेरि करजाई र करजाईका परिवारका नेताहरू चाहिँ उड्न पाए। त्यो कर्फ्यू लगाएपछि एयरपोर्ट जान्छन्, उड्छन्, अरू के गर्छन् र? उनीहरूको भाग्नको लागि पनि कर्फ्यूले काम दिन्छ। त्यतापट्टि पनि नजाउँ। हामी के हेरौँ भनेदेखि अब हामीले त्यो दिन कर्फ्यू लाग्छ, यिनीहरू खुकुरी लिएर जान्छन् भनेदेखि हामीहरूले दुनियाँलाई देखाउनुपर्छ कि हामीलाई अब हाम्रो देश बचाउनको लागि, यो 12 बुँदेबाट देश बचाउनको लागि हामीलाई भारतको सहयोग चाहियो, चाइनाको सहयोग चाहियो, अमेरिकाको सहयोग चाहियो भन्ने हामीले मेसेज बाहिर पठाउन सक्नुपर्छ। सडकमा आउन सकेन भनेदेखि त्यो दिन यही सरकारले यहाँ घर घर बत्ती बाल्नु भनेको छ। त्यो दिन 1 घन्टा ब्ल्याकआउट गरिदिउँ। हामीले घरबाट निक्लिनु पर्दैन होला ब्ल्याकआउट गर्नको लागि त, हाम्रो घरभित्र त पक्कै पस्दैन होला बत्ती स्विच अन गर्न त। 1 घन्टा सकिन्छ देशभरि, सकिँदैन काठमाडौँ सहरभरि या भक्तपुर सहरभरि। यो तिनवटा जिल्लामा ब्ल्याकआउट गरिदिउँ, त्यसले पनि यो 12 बुँदे व्यवस्था सिद्धियो भनेर सम्झे हुन्छ। त्यस बेलामा भारतीयहरू, चाइनिजहरू, अमेरिकनहरूले नेपालको स्थिरताको लागि यहाँ हस्तक्षेप गर्छ।
राजावादीहरूको सपना पुरा हुन लागेको हो अब।
म त्यो चाहिँ भन्दिनँ। त्यस बेला मैले अघि पनि भने, राजावादी र राज संस्थावादीमा जमिन आसमानको फरक छ। म राजालाई पनि राज संस्थावादी सम्झिन्छु, अहिलेको राजालाई, त्यो 59 सालको राजालाई होइन, 62 सालको राजालाई होइन, अहिलेको राजामा परिवर्तन आएका छन्। उनले राज संस्था बचाएर नेपाललाई कुनै पनि देशको अस्तित्व, उसको संस्कृति, उसको आस्था र उसको सभ्यतामा हुन्छ। जब यो तीन चिजमा प्रहार हुन्छ, त्यो दिन देशमाथि प्रहार हुन्छ, समाजमाथि प्रहार हुन्छ, त्यो देशको जनतामाथि प्रहार हुन्छ। आज त्यही चिज भएको छ। जुन दिन यहाँ परिवर्तन आउँछ, यो तिनवटा चिजलाई को आधारले देशलाई एक सूत्रमा बाँध्दाखेरि बाँध्नको लागि राज संस्थाको जरुरत पर्न सक्छ। त्यो चिज राजाले चाहिँ ज्ञानेन्द्रले बुझेको जस्तो लाग्छ। त्यसैले पनि अहिले नातिको कुरा आइराखेको छ, त्यो पनि हुन सक्छ। र कङ्ग्रेसहरूले पनि यो बुझेको छ, अधिकांश कङ्ग्रेसहरूले बुझेको छ। एउटा नबुझ्ने शेरबहादुरजी मात्रै हो। शेरबहादुरलाई पनि दोष नदिउँ, उहाँको श्रीमती नै हो जसले चाहिँ अहिले शेरबहादुरजीलाई डोमिनेट गरेको छ, उहाँको उमेरले पनि होला र ओलीजीले कब्जामा राख्नु भएको छ आर्जुजीलाई। त्यसैले पनि यस्तो बकम फुसे बीपीका छोरा जस्ता मान्छेले यस्तो बकम फुसे कुरा गर्दा रहेछ, अरू के आधार हो त? के छ त?
श्यामजी, अब अन्त्यमा तपाईँले राष्ट्रिय सवाल अभियान चलाउनु भएको छ, यो राष्ट्रिय सवाल अभियानले के गर्दैछ यतिखेर जनताको प्रश्न?
अहिले म कन्सन्ट्रेट केमा चाहिँ हामी ध्यान दिइराखेका छौँ, कन्सन्ट्रेट गरेका छौँ भनेदेखि राजनीति बुझाउनेमा हाम्रो तिनवटा ऊ छन्, एजेन्डा छन्। एउटा सरकारको सहयोग बिना आत्मनिर्भर हुने, दोस्रो यो देशलाई एक सूत्रमा बाँध्नको लागि हाम्रो सभ्यता, आस्था र संस्कृतिलाई झन बलियो बनाएर अहिलेको युवा भाइहरूको पिँढीमा पनि त्यसको औचित्य बुझाइदिनु पर्ने र त्यसमाथि आस्था जगाइदिनु पर्ने, दोस्रो त्यो। तेस्रो राजनीति गर्नु पर्दैन, राजनीति बुझे हुन्छ। अहिले हामी भाइहरूसँग कुरा गर्दाखेरि पनि र हाम्रो विशेष कार्यक्रम जुन हुन्छ बेलुका 6 बजे आउँछ के अरे राष्ट्रिय सवालमा, त्यो तपाईँहरूले सेयर गर्नुभएको छैन, तपाईँहरू सेयर गर्नुहोस् भनेर मैले तपाईँहरूलाई रिक्वेस्ट पनि गरेको छ। त्यो सुन्नुभयो भनेदेखि आज हामी मेन फ्याक्टर अहिले राजनीतिक क्राइसिस परेको छ, त्यो राजनीतिक क्राइसिसलाई डिफ्युज गरेर देशलाई त्यसबाट निकाल्नको लागि आज प्रजातन्त्रवादीहरू सबैलाई को दोषी हो भनेर देखाउँदैछौँ। हामीले अहिले रमेश लेखकजीलाई पनि त्यही सल्लाह दिँदैछौँ कि प्रजातन्त्रको लागि तपाईँ राजीनामा दिनुहोला, नेपाली कङ्ग्रेसको लागि राजीनामा दिनुहोला, आफ्ना आउने नेक्स्ट जेनेरेसनको लागि राजीनामा दिनुहोला, तपाईँको पनि अझै 15-20 वर्ष राजनीति बाँकी छ भने त्यसको लागि राजीनामा दिनुहोला, केही लागेन भने नेपाल आमाको लागि राजीनामा दिनुहोस्। मान्छेले ज्यान दिएको छ, यो 14 महिना केही महिनाको लागि तपाईँ यो दलदलबाट निक्लिदिनु भयो भनेदेखि 15 गतेको नरसंहारबाट बच्न सकिन्छ। यो अहिलेको यो सरकारको यो बौलठीपन जुन चाहिँ छ, कब्जा गर्ने भन्ने चिज, जसको हातमा सबै शक्ति छ, उसले के चाहिँ कब्जा गर्न खोजेको हो? हामीलाई गुलाम बनाउन खोजेको हो, हाम्रो दुःखलाई अझ बढाउन खोजेको हो, हामीलाई आफ्नो आवाज दबाउन खोजेको हो। आवाज दिएको भन्छन् तर आवाज दबाउन खोजेको हो। त्यो चिज हामी बुझाउँदैछौँ।
हस्त श्यामजी, समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद छ।
धन्यवाद।